हेलो नमस्कार सेवा, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। एकदम लङ टाइम पछि भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि
त्यसले त मैले ल्याइदिएको गहमा लामो भएछ त।
तपाईँहरू फर्स्ट टाइम मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरेर साथ सपोर्ट दिनु होला साथीहरू। अनि म चाहिँ फाइनली घर आइसकेको छु गाइजहरू। यस्तो धेरै घाम लागिरहेछ होइन। अनि पपी अब सो स्विट क्युट गाइजहरू, मेरो पपी मेरो भाइको।
चटपटे व्यापारी जान देखायो।
अनि भर्खर आइपुगेको साथीहरू। अनि म चाहिँ उहाँदेखि भिडियो स्टार्टै गरेको थिइनँ, अनि यहाँ आइपुगेर स्टार्ट गरेको। के गर्नु, हाम्रो यस्तो झुपडीबाट भिडियो स्टार्ट गर्न मन थियो, त्यही भएर मैले यहाँबाट गरेको साथीहरू। देख्न सक्नुहुन्छ गाइजहरू हाम्रो फुलहरू यहाँ रहेछ। यो सूर्यको चाहिँ चेतेर फ्याँकिदिनुपर्छ होला हौ गाइजहरू। फाइनली बहिनी र बुढा आएको कसै कसैको घरमा खाजा बनाउने त्यो दाँत फेरि।
पैसा दिनु पर्ने नि फेरि चटपटेको त केमा खानु पाइँदैन,
ए ए ल ल
चटपटे बनाइदिनु पर्यो नि त।
बनाउँदै गर्नु ल, म गएको।
किन भनेदेखि यहाँ कारण छ नि त चटपटे खानुको।
किन हौ त्यस्तो?
के अरे ऊ हौ, के अरे
के हो?
दाउरा बोकेर
ए
नभएदेखि दाउरा बोकेर होइन यिनीहरूलाई मर्को दादीदेखि यो घरमा आउनु एलाउड छैन।
गाइजहरू म चाहिँ दाउरा बोक्दिनँ, म चाहिँ माउला जाने हो नानी लगेर।
साली भेनाको
अनि साथीहरू चैतको आज चाहिँ ठ्याक्क कति गते भने 22 गते गाइजहरू। हेर्नु सुन्तला यस्तो हुनुपर्छ दिदीको माया भनेको चाहिँ होइन। टक्कसँगले बहिनीलाई सुन्तला राखिदिइराख्नु भएको रहेछ। माउलामा चाहिँ छ कि छैन हौ सुन्तला? छ, टन्न लगेर जाने हो यसपालि चाहिँ। गाइजहरू यस्तो दामी घाम लागिरहेछ नि। आमामामा, नानीको खेलाउनाहरू त के हो यस्तो? अनि साथीहरू मैले चाहिँ यत्रो महिना भिडियो बनाएको छुइनँ, मेरो बाह्रको फाइनल एक्जाम हुन लागिरहेको छ नि त साथीहरू, त्यही भएर मैले चाहिँ नबनाएको। अब लगभग फाइनल एक्जाम दिइसकेपछि चाहिँ म कन्टिन्यू भ्लग ल्याउनु कोसिस गर्छु साथीहरू। यहाँ चाहिँ फाइनल्ली चैतको महिनामा सयपत्री फुल। तर यो त अस्तिदेखि थियो, मरेको छैन रहेछ। नाना भन भाइ, नानाले के के ल्याइदिनु भयो? मोमो। अनि अरू गोल? ओ यता हेर्नु, आउनु खाउ ल चटपटे खाउ। खिम्बु कस्तो छ? दामी छ?
के
हजुर मेरो फोन झारो हस् म टिप्छु हस्।
जहिले 3 बजी यस्तो गर्दाखेरि म अलिक उठाउँदैन कि जहिले पनि। के चाहिँ भएको भने
कस्तो छ नानी? खतरा फुल फुलेछ साथीहरू।
जिस्काइदिएको त मलाई त रिना दिदीले त त्यसो पो भन भन्दै आँसुलाई सुनाउँछ अरे कि फेरि जिस्काइराख्छु त यिनीहरूलाई।
आमा यो पनि जग्गा छ त, खतरा फुल फुलेछ साथीहरू। आया यसको फुलले त मेरो कपालै लग्यो यत्रो।
अहिले त्यहाँ ऊ भयो भने नि म फेरि रहेछ त ऊ फुल
के हो कति साह्रो कपालै यत्रो मेरो लगिदियो यी उसको फुलले।
यो चाहिँ कस्तो छ हेर त, ऊ माथि त फुल्नु भएको छ त, मजाले देखा न मेरो फुलहरू।
अँ फुल्छ त नि हो। आमा हेर्नु है गाइजहरू, फुल धनी चाहिँ फेरि यस्तो दाँत कुहिएको मान्छे छ कि नट्टी, यी यत्रो कपालै राखिदियो उसको।
तर यो मेरो प्लान्टहरू के भएर सबै नै सकेन यार।
अनि यस्तो माटो छ यी यस्तो, अनि उयो पो ल्याउनु पर्थ्यो नि, कोकोपिट जस्तो पर्दो रहेछ त।
यो अस्ति हिजो अस्ति फेरिदिएको पो त, हिजो अस्ति फेरिदिएको
गाइजहरू यो चाहिँ खतरा भएछ।
यहाँ देखा, यो देखा,
यो चाहिँ मैले, यो चाहिँ हाम्रो आमा ऊ घामको एन्टी लाइट परेर देखेन हौ।
अस्ति नै ख्याउ एउटा भाँचेर लगिजानु भयो, मैले केही भन्नै सकिनँ।
यो चाहिँ
अरू भएदेखि भन्थेँ, मेरो भाउजूलाई मैले केही भन्नै सकिनँ, मन थामेर बसेँ।
बडा भाउजूहरूलाई साथीहरू यो पनि दामी भएछ, यो प्लान्ट पनि खतरा भएछ।
अनि यिनीहरू पनि
म चाहिँ अब भोजपुरमा फुलै रोप्नु छोडेको।
यो पनि राम्रो कलर छ है,
सो स्विट।
यहाँ पनि छ।
यो चाहिँ मैले नै रोपेको है, फेरि तिमीले चाहिँ रोपेको होइन ल।
मैले पोते लगाइ लगाइ गरेँ। अँ चाहिँ म भन्नु सक्दिनँ, अमेरिका गएर मैले
अँ मैले नै हो क्या बोबी। आची सुसुरीहरू देखिसक्यो भाइ।
रोपेकोहरू पनि देखा।
यस्तो हुन्छ नि साथीहरू, घाम भने हावा चलेर चैत वैशाखमा। फाइनली मेरो घरभित्र प्रवेश गरेँ गाइजहरू म एकदम लङ टाइम पछि साथीहरू। वाउ
अनि हामी कहाँ के भन्छ तपाईँले
ला त्यो हेर न सुन्तलाहरू अब झर्नै पर्यो, भोजपुर जानु भनेको
हल्लाइदिनु यहाँ माथि कुरा चाँडो दिनु भनेर के भनेको?
फुलहरू।
फुलहरू चाहिँ खतरा। हेलो भेना, welcome.
Hello छोरा।
कस्तो दामी फुल फुलेको है साथीहरू फाइनली। ओइ नि नामा, यो खालको भन्दैछु क्या, यो एउटा दिइपठाइ जाने बेले। यो
त्यो त म अरूलाई भए चाहिँ म बिल्कुलै दिँदिनँ नै थिएँ।
होइन, उसले दिन्छ।
त्यो हात म अरूलाई भए चाहिँ म बिल्कुलै नदिने हो होइन, बुनले भनिहाल्नु भएछ, काम लाग्ने मान्छे नै हो, त्यो भएर मैले दिएँ।
एउटा
बहिनीको कुरा काट्नु सकिनँ, नभएदेखि यो माग्ने चाहिँ 4-5 जना थियो, मैले नदिइकन राखेको।
उयो।
तिनवटा मात्रै छ नि त, अब फालेर रोक्नु पर्यो भने।
तिनवटा रहेछ क्या, एउटा दिइपठाउ। ला पानी चाहिएछ है फुलहरूलाई।
हिजो नलगाएको नि, हिजो बेलुका नलगाएको नि।
हाम्रो बाइक छ फाइनल गाइजहरू त्यहाँ, त्यही बाइकमा भोलि फर्किनु पर्ने छ साथीहरू। अनि यहाँ पनि छ, यो सेतो रहेछ, यो चाहिँ खतरा। यो एकदम लङ टाइम पछि मैले भ्लग बनाउँदैछु साथीहरू होइन। अनि यता चाहिँ हाम्रो गाउँ हो भन्नुपर्छ साथीहरू। अनि किनकि मैले चाहिँ भ्लग किन बिचमा बनाइनँ भने मेरो 12को फाइनल एक्जाम आउनु लागेको छ 14 गतेदेखि छ, त्यही भएर मैले चाहिँ नबनाएको हो। यो मैले 12को फाइनल एक्जाम दिइसकेपछि चाहिँ मेरो भ्लग कन्टिन्यू आउनेछ साथीहरू भन्न चाहन्छु। यो चाहिँ दावा गाउँहरू दिन चाहिँ यस्तो खुल्ला भइरहेछ है साथीहरू, फुलहरू दामी चाहिँ। यहाँ चाहिँ के राख्नु भएको छ? रातमा के गर्दै बस्छ अरे? तिर छ, तलतिर हुनुहुन्छ दिक्कुहरू, नानीहरू, दिदीहरू। कसले भन्नुभयो यस्तो प्लास्टिकमा फुल रोप्नु मन छ भन्दै थियो? होस्, प्लास्टिकमा बुनुले होला फुल रोप्नु मन छ भने।
केमा के भन्नु? एउटा मात्रै छ।
राम्रो हुँदैन भनेको थियो प्लास्टिकमा त।
हुँदैन त्यो, हेर त, यो ओल्लो हेर, अनि त्यो हेर त, मैले माटो फिर्देर सारिदिएकोमा कति फरक छ।
ल ल,
मेरो
यस्तो खालको चाहिँ होइन, सिर्जनाले नि हेर्छ होला, हेर है भ्लगमा। यस्तो खालको चाहिँ तिम्रो गाउँमा ऊ सिर्जना समय घरकोमा त होइन डबल फुल्ने खालको थियो, मैले लिएर आएर रोपेको छु भोजमा, 2-3 खालको चाहिँ जाएको छ।
ऊ पनि देखा न हाम्रो के अरे उ त कसको नाम?
यो चाहिँ मैले बच्चामै लिएर आएर रोपेको थिएँ, हेर यत्रो भइसकेछ, टुप्पी काट्ने बेला भएछ साथीहरू। कल्की चाहिँ कुखुराहरू दिदीको जाँड रक्सी पकाउनु ठाउँ चाहिँ त देखा। यो पनि फुल्दो रहेछ है, ल फर्स्ट टाइम हो देखेको। यी फुल्दो रहेछ हौ दिक्को भन।
चटपटीले?
यस्तो छ है साथीहरू मेरो घरहरू चाहिँ। यहाँ चाहिँ यस्तो स्टोर छ, मलाई त केही थाहा थिएन त। तेलहरूको स्टोर गाइजहरू, तेल लानु पर्ला भोलि चाहिँ, तेल लानु पर्ने छ एक कार्टुन। ओ यो सब तिम्रो सामान हो?
चामलहरू मेरो, तेल
मेरो पनि होला एक कार्टुन। ए यही लगेर जानु पऱ्यो यसपालि त्यति एक कार्टुन तेल। घाममा तन्न परेर कुकुर सुती थाहा छ। नानी खाऊ खाऊ लगाएर। फुलै फुलको बगैँचामा। हाई भन न नानी, उता घर कसको हो? यो पछाडिको घर कसको हो? पछाडिको घर कसको हो? त्यो घर कसको?
को?
हँ?
मामा।
गाइजहरू हामी चाहिँ मामुलाई जाँदैछौँ। नानी बेबी काले मजाले पक्र न, म लडिसकेँ। यहाँ हेर त नाना के भइसक्यो, पक्र जाने घरमै अलि छोडिराख्छु। अनि हामी चाहिँ साथीहरू माउला जाँदैछौँ होइन। हाई गर, माया गरिदेऊ हातले सबैजनालाई, यहाँ सानोलाई, तिमीलाई चाटी। गाइजहरू हामी चाहिँ माउला जाँदैछौँ होइन। अनि गाउँ चाहिँ के को लागि आएको भन्दाखेरि तत्काल हाम्रो थोरै काम परेर आएको साथीहरू। भोलितिर आमामामा, यो के छ र लाप्रे? साथीहरू छोराछोरी भएपछि यत्तिको गर्नुपर्छ क्या। I ticket गाडी अरे भुम गर्देऊ न। आची टाउकोमा थुक झारिदिन्छ भाइ त। हामी कहाँ हिँडेको?
मामा।
मामा।
माउला हिँडेको अरे साथीहरू। तिमी बोकेर त छोरा, म त हिँड्नै नसक्ने रहेछु त। फाइनली साथीहरू, हामी चाहिँ जाँदैछौँ। हजुर, तपाईँलाई थाहा छ घरि नानी, तपाईँलाई थाहा छ घरि बाबा चाहिन्छ, घरि मामु, घरि मामा, घरि नाना, अनि अरू सके त्यो ओरेन्ज। ओके, अहिले माउलामा गएर हस्। सुन्तला चाहिँ खानु भएको छ है साथीहरू। हामी माउलामा गएर टिप्नुपर्छ हस्, माउलामा गएर टिप्नुपर्छ हस्। माउलाकोहरूले मलाई राख्दैछ अरे नि त नि। वा, एक बोट रहेछ गाइजहरू। फाइनली माउलामा चाहिँ अब चाहिँ जाँदा चाहिँ, तर जाँदा भन्दा नि हामी भोलि लगभग फर्किहाल्छौँ मलाई साथीहरू। भयो भने भोलि, नत्र पर्सि बिहान चाहिँ फर्किहाल्छौँ। फाइनल साथीहरू, हामी चाहिँ भदैनीसँग धेरै वर्षपछि भेट भएको होइन, जाँदैछौँ। हामी चाहिँ भदैनीकोमा गएर भदैनीलाई लगेर जाँदैछु साथीहरू। भाइ चाहिँ पर पर कुद्दैछ। अनि के छ खबर? एक्जाम कस्तो भयो?
ठिकै।
ठिकै भयो। कहिले रिजल्ट आउने?
27 गते।
27 गते। रिजल्टमा अनि के आउँछ अनि त्यसपछि। होइन गाइस, उत्र उत्रै छौँ त यहाँ।
तपाईँहरू चाहिँ कहिले
के भन मलाई त फुपू भन्नु अनि फेरि भन्दै। हाम्रो त 14 गतेदेखि छ नि एक्जाम। अनि निनामालाई साथी दिन्छ अरे हाम्रो भदैनीले चाहिँ जहिले पनि करेन्ट चाउचाउ 2 दिन भयो अरे सरासर खाएको भन्नुभयो अरे। के गर्नु, बुढेसकाल लागेछ हौ चाउरी पर्छ त अब भदैनी। हामी चाहिँ अब भदैनी र म जाँदैछौँ हाम्रो घर। नानी अगाडि अगाडि छ। गाइजहरू हेर्दै गर्नु होला। चाहिँ घर आइपुग्यो। दिदी भेना चाहिँ मस्ती दाउरा बोक्नु हुँदैछ होइन। हामी चाहिँ यस्तो चिलमा हिँडेको छ साथीहरू। हामी चाहिँ एकदम काम नगर्ने अल्छी हो, त्यही भएर।
सक्नु पनि आँटिसम्म छैन।
एकछिन 2 सेकेन्ड आलु खन्नु सघाएर लिएर आएको, आलु खन्दैछ। गाइजहरू, भेनाहरू, दिदीहरू यहाँ काम गर्दै हुनुहुन्छ फाइनली।
सक्नु नै पो आज।
मस्तै छ।
के गर्नु आलु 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 हामी तिनजना तायो भने।
गलो भाइ, भाइ चाहिँ देखिनँ, आइ गर, हाई गरेको खोइ त नि ब्लगमा।
यसरी आइगर न।
हाई गर यसरी हाई।
ल गाइजहरू, फुपूले आज कसो गर्दा भारी बोक्नु नि, सहरको मान्छे सहरिया हो, सहरिया हो, बोक्नु नि सक्नुहुँदैछ है यता त। ओ, बोक्नु सक्नुहुँदैछ है गाइजहरू।
बुढाबुढीको परेको छ पर्नु चाहिँ।
भारी बोक्नु नसक्ने है, बरु दिदीले सक्छ होला, बहिनीले नसक्ने रहेछ।
यो के गरौँ भारी, अनि सुकेको छ त नि दाउरा त नि।
भण्डारै भनेको सुन्नु अरे। कहाँ भेटबाट गएको?
दिदीले भारी बोक्नु सक्नुभयो, बरु बहिनी चाहिँ सक्नु भएन गाइजहरू। यता हुन्छ अम्बिका बोजू।
अस्ति नै मलाई भनेको थियो नि त।
यता छु म। यता हुन्छ फुपाजु, फुपू। फाइनली गाइजहरू, हामी चाहिँ बुनुमा फुपूको घर जाँदैछौँ। के कता छ?
कति गर्नु दाउरा झन्डै गाइजहरू, गाउँ आएर दाउरा एक भारी बोक्नु भनेको सकिनँ हौ, काम गर्नु पनि कस्तो बुढेसकाल लागेछ। भेनाले यसरी बोक्नु हुँदै टुइँ टुइँ कपालै मेरो भूतको जस्तो। बाट नि भदैनी लागि लिएर आइसकेको साथीहरू। अब हामी चाहिँ तर क्यापकटमा उ गर्नै पर्छ क्या भदैनी, त्यही भएर। फाइनली साथीहरू, मेरो घर। साथीहरू, दाउरा बोक्नु पऱ्यो, बल्ल बल्ल गाउँ आएको, दिदीलाई सघाउनु पऱ्यो भनेको बिजोग रहेछ हौ, नसकिने रहेछ काम गर्नु चाहिँ। काम गर्नु नसकेपछि हामी चाहिँ डुल्न जाँदैछौँ। यहाँ हाम्रो गाउँदेखि पल्लो गाउँ जाँदैछौँ भदैनी र म। अनि त्यहाँ हाम्रो थोरै काम थियो, त्यही भएर जाँदैछौँ है भदैनी, कहिले पुगेर आउनु। धेरै लामो बाटो चाहिँ छ, हिँड्दै हिँड्दै तर रोटी लिएर जानुपर्छ।
तपाईँहरूलाई घर पनि देखाउँछौँ हामी भनेर।
उसो घर त फेरि हाम्रो भ्लगमा तपाईँहरूले घर हेरेर त्यहाँको मान्छेहरूलाई किडन्याप गर्नुभयो भने हामीलाई पक्रिन्छ, त्यही भएर घर चाहिँ नदेखाउने गाइजहरू, एकदम सेपरेटमा जाने हो हामी। लास्टै मजा भइरहेको छ। गाउँै जे भयो भने साथीहरू गाउँै रमाइलो हुन्छ काम गर्दै भए पनि। तर काम गर्ने हिँड्ने ऊ चाहिँ बानी चाहिँ हटेछ क्या मलाई। दाउराको भारी त बोक्नु सकिनँ अनि यस्तो बेइज्जत भएन मेरो। आम्बो सानो बेइज्जत भयो साथीहरू। भदैनी र म जाँदैछौँ। तर भयो भने म चाहिँ भोलि पर्सितिरै उता भोजपुर फर्किहाल्छु है। थोडा थोडा काम भएर मात्रै आएको थिएँ। काम चाहिँ विशेष के हो भने भन्दा भोलि थाहा पाइहाल्नुहुन्छ होइन भदैनी? ल गाइजहरू हेर्दै गर्नु होला। साथीहरू हामी चाहिँ आइसक्यौँ। उँभो भदैनी, भदैनी अगाडि अगाडि हिँड्दैछ, म पछाडि पछाडि। यतातिर चाहिँ फेरि ठाउँहरू चाहिँ लास्टै राम्रो छ है साथीहरू, डाँडा डाँडा छ क्या, एकदम रमाइलो खालको ठाउँ। यस्तो घरहरू पनि नयाँ नयाँ थपिसकेछ। म उकालो हिँड्ने चाहिँ गाइजहरू खतरा छ है। म बसी खाने बानी भएर उकालो हिँड्नु त नसक्ने रहेछ। घरमा मान्छे पो हुनुहुन्थ्यो कि हुनुहुन्न। मेरो पछाडि ब्याकग्राउन्डमा कस्तो दामी ठाउँ देखियो, बादल ठाउँ बन्दै रहेछ। गहुँहरू छर्नु भएको छ त है। ल है फाइनली साथीहरू हामीले चाहिँ पुरा कामसाम मिलाएर टक्क झऱ्यौँ। अनि यहाँनिर हामी चाहिँ के खाने भन्दाखेरि भदैनीसँग ऐसेलु खाने बनाउँदैछ, ऐसेलु खाँदैछ भदैनी। त्यस्तै हुन्छ है साथीहरू, ऐसेलु खाने हो हिँड्ने हो। खानु ल छिटो खानु। कस्तो छ, मिठो छ? खतरै, यो सालको फर्स्ट टाइम। कत्रो खत्रो है।
हामी
दामी रात पर्छ। फर्की फर्की खानु मन लाग्यो त।
अब हामी स्कुल जाँदा कति धेरै फलेको हुन्छ।
जाऊँ भदैनी। दामी कस्तो भयो भदैनी? यस्तो भयो अरे यस्तो। अब चाहिँ फर्किने गाइसहरू हामी फाइनल्ली। फाइनली साथीहरू हामी चाहिँ अब घर फर्किनेछौँ। घर पुग्दा चाहिँ रातै परिसक्छ जस्तो छ आज हामीलाई। यता त सब पुरा जोत्ने त अब त ट्र्याक्टर किनिसकेको है। कतै ओ यहाँ पनि ट्र्याक्टरै छ, तल पनि ट्र्याक्टरै। माउलामा छ त नि, हाम्रो माउलामा। भोजपुर बजार चाहिँ गाइजहरू यता पर्छ है। हाम्रो माउलामा छ त भदैनी। अँ। त्यही मात्रै हो कि हाम्रो यता केराबारीतिर चाहिँ?
त्यहाँ उहाँहरूकोमा होला, जीवन दाजु।
यस्तो ओह्रालो हिँड्नुपर्छ, बाटो नि यस्तो छ। साथीहरू यहाँ चाहिँ यहाँ माथि चाहिँ पुरा डढेलो झरेको छ।
*123*1# डायल गर्नुहोस्।
दिदीलाई कल गरेको रिसिभै गर्नुहुन्न त।
नमस्कार। Unlimited data.
भदैनी चाहिँ कहाँ पुगिसक्नु भयो है गाइजहरू?
100वटा SMS।
हामी चाहिँ काकाको बाइकमा चढेर जाँदैछौँ। नयाँ बाइकमा चढ्नु पाएँ, खुसी भएँ काका म। नयाँ बाइक हो नयाँ। यतिको भाग्यमानी हामी छोरीहरू त कहाँ पाउनु त तपाईँले भन।
कता गएर आएको अहिले?
सान्तेटा भनेर।
के अरे?
धामी धामी।
यही बाइक थियो कि यो?
ए अँ।
मामा कसकोमा बुम बुममा आएको होइन?
पफै भन्दैछ त।
हो, त्यसो भए त झरो मामालाई भनिदिने। ए।
गाइजहरू हामी चाहिँ काकाको बाइकबाट आएको, उसले चाहिँ खोइ मामालाई को भनिदिने रे, को मामालाई भनिदिने हो, को मामालाई चाहिँ भनिदिएको।
फेरि भन्यो।
फाइनल साथीहरू हामी चाहिँ भनाइदिन मात्रै।
कालो त। हामी चाहिँ यहाँनिर आज बल्ल बल्ल आएको अनि सब गाउँ डुल्यो भनेर डुल्नु जाँदैछौँ। यस्तो छ है साथीहरू, भरे नि मिठो थियो सुन्तला। हेर त यहाँ थोप्रा हेर न थोप्रा। अन्त गाइजहरू हेर्दै गर्नु होला, हामी जाँदैछौँ गाउँ डुल्नु। आज चाहिँ संसार डुल्ने हो, लास्टमा चाहिँ बस्नु चाहिँ हाम्रै घरमा पुग्ने हो फुपू भदैनी। चाहिँ माउलामा आइसक्यौँ। निम्तो भन्दै भन्दै यहाँ चाहिँ हुनुहुन्छ मेरो माउलाको बोजू।
बाख्रा खोजेर आएको बन कार्ने भएर।
गलेर कतिखेर माम खानुहुने?
एकछिनमा सिस्नु किसी भात नखाने?
अँ, गएको पराउसम्म जानुपर्ने।
अलिकति खाऊ न।
भयो, अहिले बरु फर्किनुपर्छ, निरोज काकाकोसम्म जानुपर्ने। खाएर बस्दै गर्नु ल काका, बाई।
अनि आएर कति?
अहिले जाऊँ ल भदैनी।
फेरिको छ।
हाई भन।
हाई।
सबैजना सन्चै हुनुहुन्छ भन।
सबैजना सन्चै हुनुहुन्छ?
भ्लग हेर्नु ल।
कहिले रिजल्ट हो आसनाको पनि सबै सोधेन। 3मा जाने होला है।
भोलि सानो नानाकोमा आउनु छिटो गरेर।
हस्।
अँ, गएको हामी, बाई। गएको ल हामी। पर निरज काकाहरूको सामान भन्दै भन्दै पुग्नु पर्ने मान्छे हो।
भोलिको दिन चाहिँ बसेकै नानी, पर्सिको दिन जानु।
भोलि खोइ।
आज त उतै घरमै सुत्छ होला बिहान।
अँ, बिहान घर पनि लिप्नु पर्ने, घर पनि लिपेको छुइनँ।
यसो भन है। धामीलाई पहिला त्यही पसा अनि पार रङ्गेको भन्नु।
ऊ हाम्रै आउँछ, 6 बजी नै फोन गर्नु भनेको छ, छिटै आउँछ अरे। हुन्छ, गएको ल, बाई। भोलि भेट हुनुपर्छ, बाई।
भोलि चाहिँ
भदैनी बत्ती बाल्ने, म भिडियो गर्ने यस्तो अँधेरोमा। आज हामी निम्तो भन्दै भन्दै, निम्तो भन्दै भन्दै जाँदैछौँ साथीहरू। अनि फेरि भोलि यहाँनिर दुईतिर जुधेछ है, के गर्नु गाह्रो छ। अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ नि। हाम्रो माउलाकोदेखि पनि हामी अगाडि गइसक्यौँ। अब हेर्दै गर्नु होला। एक समयमा हामी चाहिँ कोठानी आइसक्यौँ घर। हजुर हुन्छ भदैनी, त्यही लाउनु त मजाले मिलाएर। पानी आइरहेको र यो फुलमा भमराहरू आएको खानुको लागि। मुलचुलामा म आगो फुक्नु लागेको गाइजहरू। त्यहाँ चाहिँ चामलहरूको स्टोरहरू छ, त्यता जाँडको स्टोर गाइजहरू यस्तै छ। म चुल्हामा आगो फुक्नु लागेको फाइनली म चाहिँ आगो पहिले फुकिराख्नु पऱ्यो भनेर। के भएको? के ल्याएको? मैले चाहिँ आगो फुकिसकेँ मूल चुल्हामा होइन। कस्तो यहाँ त एनटिसीको नेटै नचल्दो रहेछ है साथीहरू। पहिले पहिले त चल्थ्यो, धेरै वर्ष भयो नि त मैले गाउँ छोडेको नि, 3-4 वर्ष नेटै चल्दैन रहेछ क्या, कस्तो ल्याङ भइरहेछ नि। साथीहरू, खतरा आगो बल्न थाल्यो अब चाहिँ चुल्हामा। हामी चाहिँ निम्तो सिम्तो भनेर आएर खानासाना खाएर पुरा नेट चलाउनुको लागि यस्तो बाहिर किचनमा सुतेको नि साथीहरू, यस्तो छ हाम्रो पछाडि ब्याकग्राउन्ड चाहिँ होइन। अनि भदैनीको चाहिँ यहाँ पल्लो घरको वाइफाईको पासवर्ड रहेछ। अनि तर के गर्नु, नचलेर रुनु खोज्नु हुँदैछ, मेरै डाटा नचलेर त्यस्तै रुनु खोज्दैछु। अनि हामी माउला चाहिँ नगएको नि त, माउला चाहिँ यहाँदेखि अलिक पर पर्छ, नजिकै हो मेरो माउला। माउलामा चाहिँ वाइफाई छ। अनि हाम्रो यहाँ भोलि बिहान छिटो छिटो काम छ, त्यही भएर आज हामी नगएको। अनि अब चाहिँ मेरो भिडियोलाई यहीँ इन्ड गर्नुपर्ने हुन्छ। यसो भन्दै भदैनी ल बाई बाई गरिदिउँ।
बाई बाई।
बाई बाई साथीहरू, भोलि भेट हुनुपर्छ अर्कै भिडियोमा।